सिक्किम व्यावसायिक विश्वविद्यालयको यो विधिवत उद्घाटन कार्यक्रममा उपस्थित हुनुभएका सिक्किम विधानसभाका अति आदरणीय उपाध्यक्ष श्री साङ्गे लेप्चाज्यू, सिक्किम सरकारका विद्युत विभागका माननीय मन्त्री श्री एमएन शेर्पाज्यू, सिक्किम सरकारका कृषि विभागका माननीय मन्त्री श्री लोकनाथ शर्माज्यू, अति आदरणीय सिक्किम सरकारका सल्लाहकार यानि तादोङ निर्वाचन क्षेत्रका माननीय विधायक श्री जीटी ढुङ्गेलज्यू, सोरेङ च्याखुङ निर्वाचन क्षेत्रका माननीय विधायक श्री आदित्य गोले, मुख्यमन्त्रीका प्रेस अनि मिडियाका सल्लाहकार श्री सीपी शर्माज्यू, मुख्यमन्त्रीका राजनीतिक सचिव श्री जेकब खालिङ, उपस्थित विभिन्न सरकारी निकाय अनि गैर सरकारी निकायका सल्लाहकारगण अनि अध्यक्षगण, यस समारोहमा अघिदेखि नै खटेर आज पनि समय दिनुहुने सिक्किम सरकारका शिक्षा विभागका अतिरिक्त मुख्य सचिव श्री जीपी उपाध्यायज्यू, अनि सिक्किम व्यावसायिक विश्वविद्यालयका अति आदरणीय चेयरम्यान श्री हेमन्त कुमार गोयलज्यू, जो हामी माझमा उपस्थित हुनुहुन्छ। अनि त्यस्तै प्रकारले आज सिक्किमदेखि बाहिर अन्तै राज्यबाट उपस्थित भएर हाम्रो माझमा उपस्थित हुनुहुने परम आदरणीय महाराज श्री ऋषिराजज्यू, जो आजको विशिष्ट अतिथि हुनुहुन्छ र उहाँलाई हामी सिक्किमको तर्फबाट अनि सोरेङ च्याखुङको जनताको तर्फबाट एकपल्ट है थप्पडी बजाएर ताली मारेर स्वागत गर्न अनुरोध गर्न चाहन्छु। मैं परम आदरणीय महाराज जी को मैं बहुत बहुत स्वागत मैं करना चाहता हूँ और धन्यवाद देना चाहता हूँ। यस्तै प्रकारले सिक्किम व्यवसाय विश्वविद्यालयका भाइस चान्सलर प्रोफेसर एसएस हसनज्यू, जसले आफ्नो कुराहरू तपाईँहरू समक्षमा राख्नुभयो। त्यस्तै प्रकारले प्रो भाइस चान्सलर प्रोफेसर श्रीमती जसवन्त सुकीजी, जो आजको उद्घोषिका पनि हुनुहुन्छ। त्यस्तै प्रकारले विशेष गरेर गभर्निङ बडीबाट उपस्थित हुनुभएका मुकेश कुमार गोयलज्यू, अनि विशेष गरेर हाम्रो माझमा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका, स्पेसल गेस्टको रूपमा आउनुभएका लेफ्टिनेन्ट जेनरल यानि भूतपूर्व सैनिक लेफ्टिनेन्ट जेनरल डाक्टर एके मिश्रा, जो भाइस चान्सलर मंगलायतम युनिभर्सिटी विश्वविद्यालयको हुनुहुन्छ र उहाँलाई पनि म विशेष स्वागत जनाउन चाहन्छु। मैं आपको बहुत बहुत स्वागत करना चाहता हूँ और धन्यवाद देना चाहता हूँ, जो आपको मुखारबिन्द से सिक्किम के बारे में बहुत कुछ आपने रखा है, इसके लिए मैं धन्यवाद देना चाहता हूँ। त्यस्तै प्रकारले हाम्रो सिक्किम व्यावसायिक यानि सिक्किम प्रोफेसनल युनिभर्सिटीका फ्याकल्टी मेम्बरका सम्पूर्ण कर्मचारीहरू अनि सिक्किम व्यावसायिक विश्वविद्यालयमा काम गर्ने सिक्किमका भाइ बहिनीहरू लगायत यस समारोहमा उपस्थित अति आदरणीय पञ्चायतगण, जिल्ला पञ्चायतगण अनि सोरेङ महकुमा कार्यालयका सम्पूर्ण कर्मचारीवर्ग, भूतपूर्व सरकारी कर्मचारीवर्ग अनि विशेष गरेर सोरेङ च्याखुङ निर्वाचन क्षेत्र यानि बुदाङ मलमासेका अति आदरणीय आमाबाउ, दाजुभाइ, दिदीबहिनी अनि विद्यार्थी नानीहरूलाई सिक्किम सरकारको तर्फबाट धेरै धेरै बधाई म दिन चाहन्छु अनि मेरो व्यक्तिगत तर्फबाट पनि म तपाईँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। किनभनेदेखि यो एउटा सिक्किमको लागि, सोरेङको लागि मात्रै नभएर सोरेङ च्याखुङ निर्वाचन क्षेत्रको लागि मात्रै नभएर यो सिक्किमकै लागि एउटा ठुलो उपलब्धि हो है। हामीले भन्ने गर्थ्यौँ पहिला सरकार नबनाइकन जति बेला विपक्षमा थियौँ कि हामी शिक्षाको क्षेत्रलाई हामी अगाडि बढाउँछौँ, स्वास्थ्यको क्षेत्रलाई हामी अगाडि बढाउँछौँ अनि हामी विशेष गरी बेरोजगारमाथि हामी काम गर्छौँ भनेर हामीले स्थापना भएको थियो। र तपाईँहरूकोमा एउटा है तपाईँको उमङ्ग थियो, आशा थियो कि इलिम युनिभर्सिटीले तपाईँको यहाँको आम जनतालाई फाइदा दिन्छ, यहाँको बेरोजगारीहरूलाई फाइदा दिन्छ भन्ने एउटा आशा थियो। तर त्यो आशा बिस्तारै बिस्तारै निराशामा परिणत भयो, किनभने पूर्व सरकारले इलिम युनिभर्सिटीको कुनै प्रकारको स्ट्याटसलाई नहेरिकन, उनीहरू एफिलिएसन छ कि छैन त्यो पनि नहेरिकन है उहाँहरूले हतार हतार इलिम युनिभर्सिटी स्थापना गर्यो। पछि यो आफै आफ बन्द भयो। अनि त्यसपछि यहाँ धेरैजना हाम्रो दाजुभाइहरू अरू जग्गाबाट आएर पनि, जस्तै हिगाउँबाट, गेजिङबाट, अरू अरू जग्गाबाट आएर पनि उहाँले यहाँहरू घरहरू किनेको थियो, बिल्डिङहरू किनेको थियो, आफ्नो जग्गाको जग्गा जमिन बेचेर बिल्डिङहरू, किनभने उहाँहरूलाई आशा थियो कि यो युनिभर्सिटी भएको क्याम्पसमा है अरू व्यवसायहरू चलाउन सक्छौँ, अरू व्यापार धन्दा चलाउन सक्छौँ, यहाँनिर विद्यार्थी नानीहरूलाई पिजी पेइङ गेस्टहरू राखेर पनि व्यवसाय चलाउन सक्छ भन्ने ठुलो उहाँहरूको आशा थियो। तर त्यो निराशामा परिणत भयो। र हामी गभर्मेन्टमा आउने बित्तिकै मैले मेरो पार्टीको अनि मेरो सरकारको प्रायोरिटीमा शिक्षा छ कि शिक्षालाई हामी कसरी अगाडि बढाउँ है, शिक्षालाई कसरी हामीले एउटा प्रायोरिटीको रूपमा हामीले अगाडि बढाउँ, हामीले एकदम प्राथमिकता दिएर अगाडि बढाउँ भन्ने सरकारको प्रायोरिटीमा भएकोले गर्दाखेरि हामीले विशेष गरेर अहिले वर्तमान सरकारले, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले आज शिक्षा क्षेत्रलाई हामीले अगाडि बढाउँदैछौँ। हो, आज तपाईँ सबैजनालाई थाहा छ कि हामीले सरकार चलाएको 17 महिना बितेर गयो। अनि यो 17 महिनामा कति काम भयो भएन यो तपाईँहरूलाई थाहा छ। तर यो 17 महिनामा 7 महिना जस्तो, मार्चदेखि त होइन, तपाईँको जनवरी, यो 2020 को जनवरीदेखि नै तपाईँहरूलाई थाहा छ, यो वैश्विक महामारीको कारणले गर्दा, यो कोभिड-19 को कारणले गर्दाखेरि, यो कोरोना भाइरसको कारणले गर्दाखेरि तपाईँहरू पनि पूर्ण रूपले लकडाउनमा बस्नु पर्यो। अनि सरकारले पनि सोचे जस्तो काम गर्न पाएन। अनि 3 महिनासम्म त टोटल्ली हाम्रो राज्य मात्रै होइन, तर हाम्रो देश नै टोटल्ली लकडाउनमा फस्नु पर्यो। त्यसले गर्दाखेरि हामीले जुन टार्गेट लिएर, जुन एउटा प्लान लिएर, हामीले जुन त्यो उद्देश्य लिएर हामी काम गर्न चाहन्थ्यौँ, त्यसमा केही ब्रेक लाग्यो। तर यो होइन, हामी पूर्ण रूपले ब्रेक लागेको छैनौँ। हामी यसलाई बिस्तारै बिस्तारै अब हामीले काम गर्नुपर्छ। अब हामीले सरकारले दिएको वादाहरू, सरकारले गरेको वादाहरू अनि पार्टीले दिएको जति पनि मेनिफेस्टोमा दिएको जति पनि घोषणाहरूलाई हामीले बिस्तारै बिस्तारै 5 वर्षमा पुरा गर्नुपर्छ भन्ने ध्येयले गर्दाखेरि आज कोभिड-19 या कोरोना भाइरस हराएको छैन, यो खत्तम भएर गएको छैन। आजै पनि तपाईँ थाहा छ, हामी सबैजनाले मास्क लाउनुपर्छ। आज पनि हेर्नुहोस् त, यहाँ जतिजना उपस्थित हुनुहुन्छ तपाईँहरू, आज जो पनि तपाईँहरू आउनुभएको छ, बुढापाकादेखि लिएर सानो नानीदेखि लिएर पढेका नपढेका अनि बुजुर्ग युवा भाइ बहिनी सबैजनाले मास्क लगाएर बस्नु पर्दैछ। यो एउटा वैश्विक महामारी हो। न त यो सिक्किम सरकारले ल्याएको हो, न त यो भारत सरकारले ल्याएको हो। यो एउटा वैश्विक महामारीको कारणले गर्दा संसारलाई नै चपेटमा पारेको छ। अनि यो चपेटमा सिक्किम सरकार पनि पर्यो। तर यस्तो खालके चपेटमा परे तापनि, वैश्विक महामारीमा परे तापनि आज अरू राज्यको तुलनामा आज सिक्किम सरकारले सिक्किमे जनतालाई कहीँ पनि दुःख हुन दिएको छैन। यो म किटान गरेर भन्न सक्छु। आजको यस्तो स्थिति छ, किन मेरो धेरैजना मुख्यमन्त्रीहरूसँग सम्पर्क हुन्छ। विशेष गरेर म पूर्वोत्तर राज्यको मुख्यमन्त्रीसँग प्राय प्राय जसो हप्तामा एकपल्ट हाम्रो बातचित हुन्छ, टेलिफोनिक बातचित। हाम्रो भेटघाट भएको छैन है। उहाँहरूको भनाइअनुसार जुन प्रकारले यो कोभिड-19 को महामारीले राज्यहरूलाई है तपाईँको आर्थिक तौरमा है पछि ढकेलेको छ, त्यस्तो रूपमा आज सिक्किम सरकार पछाडि परेको छैन। हामीले कुनै पनि स्थितिमा यो महामारी 7 महिना भयो, मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, अब नोभेम्बर लाग्नु आँट्यो, 7 महिना काट्यो है, यो स्थितिमा पनि हामीले सरकारी कर्मचारीहरूको वेतन हामीले एकै दिन पनि रोकेको छैन। अनि हामीले सरकारलाई यस्तो आपद विपद पर्दा पनि सरकारले नोटिफिकेसन निकालेर लु एक दिनको तनखा चाहिँ तपाईँहरूले कोभिड-19 को लागि दिनुपर्छ भनेर हामीले नोटिफिकेसन निकालेको छैन। तर हाम्रो सिक्किमको आदरणीय कर्मचारीहरू जसले सिक्किमप्रति माया देखाएर, जसले सिक्किममा हामीले सिक्किम सरकारलाई सघाउनुपर्छ भन्ने लिएर विचार लिएर उहाँले आफसे आप भोलिन्टरीली प्रत्येक डिपार्टमेन्टको सानोभन्दा सानो कर्मचारीले पनि यो कोभिड-19 को लागि सिक्किम मुख्यमन्त्री कोषमा, सिक्किम सरकारको मुख्यमन्त्री कोषमा उहाँले सहयोग पुर्याउनु भएको छ। यसको लागि म विशेष गरी सरकारी कर्मचारीहरूलाई म धन्यवाद दिन चाहन्छु। अनि खालि सरकारी कर्मचारीले मात्रै होइन, तर विभिन्न संस्थाहरूले पनि, विभिन्न व्यक्तिगत तर्फबाट पनि हामीलाई सहयोग पुगेको छ। यसले गर्दाखेरि आज सिक्किम सरकारले बिस्तारै बिस्तारै आज विभिन्न प्रोटोकलहरू छ, एसओपीहरू छ, भारत सरकारको गाइडलाइनहरू छ। आज मास्क लाउनु पर्ने अनिवार्य छ, अनि तपाईँको हात धुनुपर्ने अनिवार्य छ, अनि सोसियल डिस्टेन्सिङको अनिवार्य छ। हुन त आज सोसियल डिस्टेन्सिङ छैन, किनभने यो खुसीको क्षण हो। हुन त हामीले सोसियल डिस्टेन्सिङ कायम राख्नुपर्ने हो। र सोसियल डिस्टेन्सिङ के हो त? है, हामीले सोसियल डिस्टेन्सिङ किन गर्नुपर्ने, कतिले यसलाई पत्याउँदैन। किन भन्दाखेरि यो कोरोना भाइरस चाहिँ हामीले बोल्दाखेरि, आज म बोल्दैछु, मैले अहिले मास्क खोलेँ, न त म कहिले पनि खोल्दिनँ मास्क है, अनि कहिले खोल्दिनँ, तर बोल्दाखेरि मैले खोल्नुपर्छ। म बोल्दैछु, मैले खोलेँ, तर तपाईँहरू सुन्नुहुन्छ, तपाईँले लाउनुपर्छ। किनभने मैले बोलेको छिटा या थुकको छिटा है तपाईँहरूकोमा पऱ्यो भनेदेखि हुनसक्छ म पोजिटिभ छु, म सङ्क्रमित छु भने तपाईँलाई सर्नु सक्छ। त्यसले गर्दाखेरि यो मास्क कम्पलसरी हो। अनि हात किन धुने? ए कसैसँग सङ्क्रमित व्यक्तिसँग तपाईँ सम्पर्क भयो है, हात मिलायो, कहीँ पनि तपाईँ त्यस्तो भयो भने तपाईँले हात धोयो भने त्यो जान सक्छ। अनि सोसियल डिस्टेन्स किन भन्दाखेरि 2 गजको दूरी किन भन्दाखेरि चाहिँ तपाईँ 2 गजदेखि उता चाहिँ तपाईँले यो सङ्क्रमित भएको व्यक्तिले खोक्दाखेरि यानि कुनै प्रकारको छिटा है, मुखबाट छिटा आयो भने पनि सर्दैन भन्ने हो। यो चाहिँ सबैभन्दा जबसम्म यो कोरोना भाइरसको भ्याक्सिन बनिँदैन, आविष्कार हुँदैन, तबसम्मको लागि हामीले अनिवार्य रूपमा लगाउने। यो मैले अनुभव गरेको कुरा हो। किनभने सबैभन्दा ज्यादा है मान्छेहरूसँग है, पब्लिकसँग, अफसरसँग, सरकारी कर्मचारीसँग एक्सपोज हुने व्यक्ति म हो। आज हेर्नु हो भने म सबैभन्दा ज्यादा मान्छेलाई भेट्छु। म धेरैवटा मिटिङ मैले कन्डक्ट गर्नुपर्छ। मेरो परिवारको प्राय सदस्यलाई भेट्यो, प्राय हाम्रो विधायकगणहरूलाई पनि भेट्यो, हाम्रो माननीय मन्त्रीगणहरूलाई पनि भेट्यो, उहाँहरूलाई पनि भेट्यो। हाम्रो माननीय मन्त्री लोकनाथ नेपालज्यू पनि पोजिटिभ हुनुभएको, त्यसपछि हाम्रो एमएन शेर्पाज्यू पनि पोजिटिभ हुनुभएको, त्यस्तै प्रकारले माननीय सोरेङ निर्वाचन क्षेत्रको माननीय विधायक आदित्य गोले पनि पोजिटिभ भयो। सबै पोजिटिभ भयो। मेरो ड्राइभर पोजिटिभ भयो, मेरो पिएसओ पोजिटिभ भयो, सबै भयो। तर म किन भएन भनेदेखि म डिसिप्लिनमा बस्छु, किनभने म जतासुकै खान्दिनँ। अनि म मास्क खोल्दै खोल्दिनँ। मलाई भन्छ मास्क त खोल्नुहोस् भन्छ, म खोल्दिनँ। किनभने हामीले जबसम्म आफै सतर्क बस्यो भने यो बिमार, यो भाइरस सर्दैन। त्यसले गर्दा तपाईँहरूले यो मास्कलाई अनिवार्य रूपमा लगायो भने तपाईँहरू डराउनु पर्दैन। अनि यसै तपाईँलाई सरिहाल्यो अरे है, तपाईँहरूलाई भइहाल्यो, कोभिड पोजिटिभ भयो है, तपाईँ सङ्क्रमित भयो भने डराउनु पर्दैन। अरू राज्यमा जस्तो है कोभिड टेस्ट गर्नका लागि तपाईँहरू सिक्किममा 12 घन्टा उभिनु पर्दैन। तपाईँहरूलाई कसैलाई पनि डाउट भयो, तपाईँलाई काहीँ त्यसो शङ्का भयो कि मलाई काहीँ पोजिटिभ भयो होला, तपाईँलाई ज्वरो आउँदैछ या तपाईँलाई खोकी चल्दैछ, त्यस्तो खालको सासको प्रब्लम भयो भनेदेखि तपाईँले एसटिएनएममा गएर तपाईँले टेस्ट गर्नु सक्छ, सजिलो भइहाल्छ टेस्ट। अनि तपाईँले गेजिङमा तपाईँले एन्टिजेन टेस्ट गर्नु सक्छ। विभिन्न ठाउँमा यो खालको फेसिलिटी छ, तर कतिवटा राज्यमा आज विशेष गरेर हामीले नजिकै हाम्रो सहर है तपाईँको सिलगढीमा गयो भने तपाईँको कोभिड-19 को टेस्ट गर्नको लागि तपाईँहरू 12 घन्टा उभिनुपर्छ। अनि कुनै पनि बिमारी भयो, पोजिटिभ भयो भने हतपत तपाईँको हस्पिटलमा एडमिट हुँदैन, तर सिक्किममा सिधा गएर हस्पिटलमा एडमिट हुन्छ। र मार्चदेखि लकडाउन भयो, अनि मार्चदेखि लकडाउन हुँदाखेरि 3 महिनासम्म है हामीले सिक्किममा एउटै पनि कोभिड पोजिटिभ केस हुनु दिएनौँ हामीले, एउटै पनि भएन।
है, हामीले सशक्त जति पनि हाम्रो बोर्डरहरू थियो, हाम्रो जति पनि हाम्रो सिमानाहरू थियो, त्यो सिमानाहरूलाई हामीले पूर्ण प्रकारले हामीले बन्द गऱ्यौँ है। खालि मल्ली अनि हामीले खालि रम्फूलाई मात्रै खुल्ला गऱ्यौँ। अनि म आफै स्वयं व्यक्तिगतमा निगरानी राखेर कुनै पनि आउनु दिएर, तर 3 महिनापछि जब हामीले हाम्रै दाजुभाइहरू, सिक्किमे दाजुभाइहरू, बिमारीहरू जो चाहिँ कलकत्ता, दिल्ली, बम्बई या अरू जग्गामा थियो, उहाँहरू जब फर्किने भयो, फर्किने क्रममा है केही केसेसहरू भयो। तर पनि हामी त्यो बिचमा हामीले है सिक्किममा त्यस्तो खालके भाइरल टेस्टिङ ल्याब थिएन। कोरोना भाइरसको टेस्ट गर्नको लागि हामीले नर्थ बेङ्गाल मेडिकल है कलेजमा हामीले पठाउनु पर्थ्यो। अनि त्यो नर्थ बेङ्गाल मेडिकल कलेजमा पनि सिक्किम सरकारकै अनुरोधमा भारत सरकारले अनुमति दिएको हो। मैले नै डाक्टर हर्षवर्धन हाम्रो स्वास्थ्य मन्त्री र भारत सरकारलाई मैले कुरा गरेर इमिडिएटली सिक्किमकै लागि नर्थ बेङ्गाल मेडिकल कलेजमा टेस्टिङ है फेसिलिटी भयो। हामीले पहिला पहिला त्यहाँ पठाउनु पर्थ्यो, तर लकडाउनको समय भए तापनि लकडाउनमा कुनै पनि है राज्य खुल्ला थिएन, न गाडी चल्थ्यो, न चाहिँ ट्रेन चल्थ्यो, न चाहिँ फ्लाइट नै चल्थ्यो। त्यस्तो समयमा हामीले 3 महिनाभित्रमा सिक्किमको एसटिएनएम हस्पिटलमा भाइरल टेस्टिङ ल्याबको हामीले उद्घाटन गर्यौँ। यो एउटा हाम्रो एउटा तपाईँको भनौँ will power हो। हामी गर्छु भनेपछि हामीले गऱ्यौँ। अनि अहिले जति पनि टेस्ट तपाईँको 4 घन्टाभित्रमा तपाईँको टेस्ट भइहाल्छ। अनि जति पनि बिमारी भयो हामीले है क्वारेन्टाइन फेसिलिटी सेन्टरमा पोजिटिभहरूलाई राख्यौँ, बाहिरबाट फर्किनेहरूलाई सरकारकै खर्चमा राख्यौँ। अनि सरकारले ल्याउँदाखेरि ट्रेनको भाडादेखि लिएर फ्लाइटको भाडादेखि लिएर गाडीको भाडादेखि लिएर बसको सबै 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 तिरेर राख्यौँ, ल्यायौँ। अनि फेरि हामीले जति बेला लकडाउन थियो, जति बेला उहाँहरू यहाँ सिक्किममा आउनु पाउनु भएन सिक्किमीहरू, उहाँहरूलाई हामीले जहाँ जहाँ छ, जुन जुन स्टेटमा छ, हामीले एउटा मोनिटरिङ टिम बनाएर, स्टेट टास्क फोर्स बनाएर, राज्य स्तरीय है टास्क फोर्स बनाएर हामीले उहाँहरूलाई त्यहीँनिर हामीले आर्थिक सहयोगहरू गऱ्यौँ र विभिन्न स्तरबाट हामीले सहयोगहरू गऱ्यौँ, रासिन पानीको सहयोगहरू गऱ्यौँ र विद्यार्थी नानीहरू कम्तीभन्दा कम्ती हामीले जम्मा 3000 जस्तो स्टुडेन्टहरूलाई हामीले आर्थिक सहयोग पठायौँ। अनि विशेष गरेर बिमारीहरू, हाम्रो विशेष गरेर जति पनि बिमारीहरू सिलगढीमा, दिल्लीमा, कलकत्तामा, चेन्नईमा, भेलोरमा जति पनि जग्गामा हुने बिमारीहरूलाई हामीले आर्थिक रूपमा सहयोग गरेर हामीले कहिले पनि सिक्किमे जनतालाई दुःख हुनु दिएनौँ। सरकारको जिम्मेवारी यो है, विभिन्न कति कमीहरू हुन्छ, कति ठाउँमा है कति इन्फर्मेसन मिसइन्फर्मेसन हुन्छ, कतिले खबर दिँदैन, उनीहरूलाई पुगेन होला है, विभिन्न माध्यम सोसियल मिडिया मार्फत है कुराहरू पनि आयो। तर जसले इभन मलाई है व्यक्तिगत रूपमा उहाँले फोन गरेर वाट्सएप गरेर मलाई कतिजनाले भन्दाखेरि म आफै स्वयं व्यक्तिगत रूपमा है लागि परेर मैले पनि कतिजनालाई एकाउन्ट ट्रान्सफर गरेर उहाँलाई हामीले सहयोग गऱ्यौँ र एउटा सरकारको जिम्मेवारी हामीले निभायौँ। र अहिले हो कोभिड-19 सकेको छैन, अहिले पनि है तपाईँहरू भर्खरै दसैँ सक्यो, हाम्रो महान चाड दसैँ सक्यो, तपाईँले राम्रो प्रकारले दसैँ मनाउनु भयो होला यसपालि। तर पनि पहिलाको जुन चाम थियो, पहिला जुन प्रकारले खुल्ला रूपमा तपाईँहरू हिन्डुल गर्नुहुन्थ्यो त्यो गर्नु सक्नु भएन। र जबसम्म यो कोभिड-19 को भ्याक्सिन आउँदैन तबसम्म तपाईँहरू जोगेर तपाईँहरू हिँड्ने म तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु। अनि अर्को कुरो, अब तिहार आउँदैछ, हाम्रो महान चाड तिहार आउँदैछ। यो तिहारमा पनि जुन प्रकारले हामीले खुलेर मनाउँथ्यो पहिला, त्यो नमनाएर सोसल डिस्टेन्सिङ, मास्क है गरेर लगाएर तपाईँहरू मनाइदिने म तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु। र यही कुराहरू म तपाईँहरूको समक्षमा गर्छु। र विशेष गरेर आज हेर्नुहोस्, यो इलिम युनिभर्सिटीको जुन प्राङ्गण पहिला थियो, आज सिक्किम प्रोफेसनल युनिभर्सिटीको क्याम्पस स्थापना भयो है, सिक्किम व्यावसायिक विश्वविद्यालयको स्थापना भयो। अनि यो एउटा सोरेङ च्याखुङको लागि त एउटा ठुलो उपलब्धि हो नै हो, तर यो सिक्किमको लागि पनि उपलब्धि हो। किनभनेदेखि यहाँनिर अब है यो विश्वविद्यालय यहाँनिर स्थापना भएपछि के के चाहिँ पढाउने भन्दाखेरि चाहिँ तपाईँको BSc, BCom, BBA, MA, MSc, MCom, MA है विभिन्न कोर्सेसहरू तपाईँको पूर्ण रूपले है D Pharma, B Pharma, BPT, DPT, BA सबै सबै कोर्सहरू, बीएससी एग्रिकल्चर अनि बीएससी नर्सिङहरू उहाँहरूले पढाउनको लागि उहाँहरू तयार छ। तर अहिले बीएससी नर्सिङको जो चाहिँ क्लियरेन्स पाउनुपर्ने उहाँले पाउनु भएको छैन। तर यो राज्य सरकारको अधीनमा हो र आज म तपाईँहरूकै समक्षमा किनभने आज हामीले बीएससी नर्सिङ पढ्नका लागि हाम्रो बहिनीहरू विशेष गरेर उहाँहरू बाहिर जानुपर्छ। अहिले कोही कलकत्ता जानुपर्छ, कोही गुवाहाटी जानुपर्छ, कोही सिलगढी जानुपर्छ, कोही दिल्ली जानुपर्छ, विभिन्न राज्यमा गएर उहाँहरू पढ्नुपर्छ। अनि त्यस्तै प्रकारले बीएससी एग्रिकल्चर गर्न सबैभन्दा ज्यादा देहरादुनमा गएर हाम्रो भाइ बहिनीले पढ्छ। तर आज वर्तमान सरकारले यो जुन चाहिँ जब छोडिसकेको, एलिम विश्वविद्यालयले छोडिसकेको यो है, यो जग्गालाई हामीले फेरि यसलाई रियुज गर्नका लागि है हामीले सिक्किम प्रोफेसनल युनिभर्सिटी, जो चाहिँ पहिला विनायक मिसन युनिभर्सिटी थियो, यो तपाईँको उहाँहरूले 2000 तपाईँको 11मा है, 2008मा सिक्किम विनायक युनिभर्सिटी स्थापना गरेको थियो। तर फेरि यसलाई नाम चेन्ज गरेर अब सिक्किम प्रोफेसनल युनिभर्सिटीको रूपमा 2020मा यसको एक्ट पनि सिक्किम विधानसभाले पास गरेको छ। अब उहाँहरूले यहाँ स्थापना गरेको छ र यसले गर्दा पहिलोपल्ट है उहाँहरू मेरोमा आउनुभयो, ए लु हामी यो गर्न चाहन्छौँ, हामी प्रोफेसनल युनिभर्सिटी है बनाउन चाहन्छौँ र तपाईँले जग्गा दिनुपर्छ भन्दाखेरि मैले नै भने, लु सिक्किममा, पश्चिम सिक्किमको सोरेङ च्याखुङ निर्वाचन क्षेत्रको बुदाङमा यदि तपाईँहरू एग्री हुन्छ भनेदेखि, यदि तपाईँहरू मान्नुहुन्छ भनेदेखि त्यो जग्गा क्याम्पस छ, तपाईँले लिनुहोस् र तुरुन्त तपाईँ खोल्नको लागि हामी अनुमति दिन्छु भनेर विदिन अ 1 इयर, यदि कोभिड-19को यो महामारी 7 महिना हामी है तपाईँको लकडाउन गर्नु नपरेको भएदेखि 7 महिना अघि नै यो क्याम्पसको उद्घाटन हुन्थ्यो। तर यो कोभिड-19को कारणले गर्दा 7 महिना हामी ढिलो भयौँ र पनि आज उद्घाटन भयो। अनि यो उद्घाटन भएपछि कति फाइदा हुन्छ भन्नुहोस् त। आज तपाईँहरूको छोराछोरीहरू पढ्नका लागि बाहिर पठाउनु पर्यो, अब बाहिर पठाउनु पर्दैन। आज तपाईँहरूलाई भन्छ, विद्या लिनको लागि, शिक्षा लिनको लागि तपाईँहरू घरदेखि टाढो जानुपर्ने हो। तर आज सिक्किम सरकारले, वर्तमान सरकारले तपाईँहरूको घरमा शिक्षालाई ल्याइदिएको छ। लिने काम अब तपाईँहरूको हो। हामीले ल्याइदियौँ यो फेसिलिटी। अनि खालि यहाँ पढ्ने फेसिलिटी मात्रै हुँदैन है, यहाँ खालि स्टुडेन्टले पढ्न पाउने मात्रै होइन, agriculture, BSc agriculture, BSc nursing पढ्न पाउने मात्रै होइन, MA, MCom, MSc, B Pharma मात्रै पढ्न पाउने होइन। यो पढाइदेखि बाहेक आज हेर्नुहोस् त, बाहिरबाट आउँछ यहाँनिर विद्यार्थी नानीहरू, भुटानबाट आउन सक्छ विद्यार्थी नानीहरू, बङ्गलादेशबाट आउन सक्छ विद्यार्थी नानीहरू, नेपालबाट आउन सक्छ विद्यार्थी नानीहरू, तपाईँको नर्थ इस्ट स्टेटबाट आउन सक्छ, पूर्वोत्तर राज्यबाट आउन सक्छ। अनि आयो भनेदेखि उहाँहरू त जोरथाङ बसेर धाउँदैन, गान्तोक बसेर धाउँदैन, बस्नु त उहाँहरू बुदाङको वरिपरि बस्नु पर्यो, मलबासे बस्नु पर्यो, टाढो भनेको चाहिँ सोरेङ बस्नु पर्यो। त्यसो हुँदा यहाँ घर भाडा जान्छ, यहाँ दोकान चल्छ, क्यान्टिन चल्छ, व्यवसाय चल्छ, अनि गाडी चल्छ, सब कुछ चल्छ। यसको फाइदा चाहिँ हाम्रो आम जनताले लिनुपर्छ। वर्तमान सरकार चाहिँ तपाईँको व्यक्तिगत, अघि माननीय विधायक सोरेङ निर्वाचन क्षेत्रले भनेको जस्तो, वर्तमान सरकारले तपाईँहरूलाई चाहिँ हामी व्यक्तिगत विकास होइन, हामी सामूहिक विकास गरेर हामी तपाईँलाई सरकारसँग डिपेन्डेन्ट होइन, आफ्नो खुट्टामा उभ्याउन चाहन्छौँ हामी। पूर्व सरकारले के गर्थ्यो? पूर्व सरकारको कस्तो नियत थियो? चुनाव आयो, जनता मेला गर्यो। चुनावको समय भयो, टक्कै मिलाएर जनता मेला गर्यो, बाँड्यो, त्यहाँदेखि भोट जित्यो, सरकार चलायो, 5 वर्ष चुप। त्यो होइन। हामी जनताले पाउनुपर्ने सुविधा, जनताले पाउनुपर्ने सहयोग हामी चुनावको अगाडि होइन, प्रत्येक साल हामी बाँड्छौँ, प्रत्येक साल हामी बाँड्छौँ। यसपालि हामीले बाँड्यौँ। हामीले यसपालि प्रत्येक निर्वाचन क्षेत्रमा 100-100 घर गरेर हामीले सिक्किम गरिब आवास योजना हामीले बाँडेका छौँ है। 100-100 घर है, त्यो घरको निर्माण लागत हो 17,51,000 रुपियाँ। हामीले भनेको थियो चुनावभन्दा अगाडि, हामी मचिसको खोल जसो घर मात्रै होइन, हामी विथ फुल फर्निचर, हामी टोटल फर्निचरसँग अनि टिभीसँग हामी तपाईँलाई घर दिन्छौँ भनेको थियो। यो 17,51,000को घरमा बेड पनि हुन्छ, पलङ पनि हुन्छ, दराज हुन्छ, डाइनिङ टेबल हुन्छ, अनि तपाईँको किचनको तपाईँको है जम्मै कुरा हुन्छ, अनि टिभी पनि हुन्छ। हामीले यो खालके गर्ने। अनि यो खालि यस साल बाँडेर 2023मा बाँड्ने होइन। यो योजना सिक्किम गरिब आवास योजना चाहिँ यो चाहिँ 20-21को योजना हो। 20मा हामीले सुरु गऱ्यौँ, 2021मा यो सक्नुपर्छ। अनि फेरि हामी 2022मा फेरि हामी बाँड्छौँ।
हामी बढाएर बाँड्छौँ, घटाएर बाँड्नेवाला छैन, हामी बढाएर बाँड्छौँ। अनि सँगसँगै यो योजना सँगसँगै हामीले सिक्किम मुख्यमन्त्री गरिब आवास योजनाको सुरु गरेको छौँ हामीले। मुख्यमन्त्री गरिब आवास योजना। अनि मुख्यमन्त्री गरिब आवास योजना 10 लाखे घर हुन्छ तपाईँहरूको, 10 लाखे घर हुन्छ, त्यति हो, रुम कम्ती हुन्छ, एउटा कम्ती हुन्छ रुम। सिक्किम गरिब आवास योजनाको रुम हुन्छ 3वटा, अनि सिक्किम मुख्यमन्त्री गरिब आवास योजनाको रुम हुन्छ, कोठा हुन्छ 2टा। त्यो चाहिँ जस्तो छुट्टिन्छ, छुट्टिँदाखेरि त बेसी हुँदैन नि फ्यामिली है, जसले बिहा गरेर छुट्यो भने त हस्बेन्ड एन्ड वाइफ होला, एकजना नानी होला है। त्यसले गर्दा दुईटा जस्तो छुट्यो त्यस्तै उसलाई दिइहाल्ने। हामी अब झोपडीमा बस्नु नदिने। 25 वर्ष सरकारले अहिले पनि सिक्किममा हेऱ्यो भनेदेखि आज गरिबहरू झोपडीमा बस्नुपर्छ। पाउनु पर्नेहरूले पाएको छैन, बिल्डिङको धनीहरूले पाए, बिल्डिङको धनीहरू। तर मैले के भनेको छु भन्दाखेरि अति आदरणीय पञ्चायत गर्नलाई अनि विशेष गरी बिडिओ साहबहरूलाई अनि मैले प्रशासनलाई मैले के एडमिनिस्ट्रेसनलाई के भनेको छु भने गरिबले यो योजना पाउनुपर्छ, चाहे कुनै पनि पार्टीको होस्, कुनै पनि पार्टीको होस्। हामी पार्टीलाई हेरेर छुट्याउँदैनौँ, पार्टीलाई हेरेर हामी यो योजना बाँड्दैनौँ, हामी सहुलियत बाँड्दैनौँ। अनि हामीले यसलाई विकास भनेको छैनौँ। पूर्व सरकारले यसलाई विकास भन्थ्यो, यो बाँड्ने कुरालाई विकास भन्थ्यो, घर पनि विकास हो भन्थ्यो, च्यादर पनि विकास हो भन्थ्यो, ओल्ड एज पेन्सन पनि विकास हो भन्थ्यो। यो त सहुलियत हो, यो सहुलियत। विकास त आज भयो नि त, यो यहाँनिर भयो है। यो सिक्किम प्रोफेसनल युनिभर्सिटीको विधिवत उद्घाटन, क्याम्पसको है विधिवत उद्घाटन हो। योलाई भन्छ विकास, यसलाई भन्छ डेभलपमेन्ट। हामी यस्तो खालको डेभलपमेन्ट गर्न चाहन्छौँ। अनि हाउस अपग्रेडेसन 400 घरलाई हामीले दियौँ, त्यो चाहिँ हो 50,000। यसपालि 20,000 पाउनुभयो तपाईँहरूले, जसले पाए तपाईँहरू खुसी हुनुहोस् है। अनि तपाईँले अब 2021मा तपाईँले रहल पैसा 30,000 रुपियाँ तपाईँले पाउँछ, यो 50,000 हो। हामी चाहिँ टोकन बाँडेर, ठुटा बाँडेर तपाईँलाई भोट हत्याउने हामी राजनीति गर्दैनौँ। हामी दिन्छु भनेपछि हामी दिन्छु, काम गर्छु भनेपछि गर्छु। अनि यसपालि तपाईँले 20,000 पाउनुभयो, 2021मा तपाईँले रहल पैसा 30,000 रुपियाँ पाउँछ। अनि फेरि 2021मा फेरि नयाँले 20-20 हजार पाउँछ। यसपालि 400 भयो, हुनसक्छ अर्को पालि 600 घर हुनसक्छ। हामी जति सक्दो हामी गरिब जनतालाई सुविधा दिने काम गर्छौँ। अनि च्यादर पनि हामीले 100-100 घरलाई यसपालि बाँड्यौँ, तर अब हामी बिस्तारै बिस्तारै यो च्यादर बाँड्ने काम चाहिँ हामी छोड्छौँ है। तपाईँहरू जो जसलाई पुगेको छैन भनिहाल्नुहोस्, किनभनेदेखि हामी घरै बनाइदिन्छ, च्यादर किन चाहियो तपाईँहरूलाई? घरै बनाइदिने, च्यादर किन छ? अनि तपाईँले भन्ला गोठ बनाउनु भन्ला, सुन्नुहोस् है, गोठ बनाउनु त चाहियो भन्ला। त्यसले गर्दाखेरि मैले अस्ति एग्रिकल्चर हाम्रो एनिमल हस्बेन्ड्री मिनिस्टर यहीँ हुनुहुन्छ लोकनाथ नेपालज्यू, अनि अस्ति मिल्क युनियनको प्रोग्राम भएको थियो, सिक्किम मिल्क युनियनको प्रोग्राम, तपाईँहरू धेरैजना दुध उत्पादकहरू आउनुभएको थियो होला। त्यति बेला हामीले डिक्लेयर गरेको छौँ, अब हामी सिक्किम मिल्क युनियन या एनपिसिएसको मार्फत जसले गाई पाल्छ त्यसलाई हामी मोडल है, त्यस्तो खालको झिसुमिसे होइन, हामी मोडल गाईगोठ बनाएर हामी देखाउँछौँ। तर गाई पाल्नु पर्यो। अनि गाई पाल्दाखेरि कति फाइदा छ त? पहिला त तपाईँहरूको दुधको दाम पूर्व सरकारमा म्याक्सिमम 24 रुपियाँ पाउँछ, म्याक्सिमम है 24 रुपियाँ थियो, 20 रुपियाँ त पानी नै पर्थ्यो। सुन्नुहोस् है, बोतलको पानी खानु पर्यो भने 20 रुपियाँ त केही अलिक राम्रो राम्रो पानी पिउनु पर्यो भने 100 रुपियाँ 150 रुपियाँ त पानीको दाम पर्छ अहिले। 5 स्टार होटेलमा खानु पर्यो भने 150 रुपियाँको पानी खानु पर्यो, कुनै के के भन्ने है। तर सिक्किममा दुधको दाम कृषकहरूले गरिब जनताले उत्पादन गरेको घाँस काटेर रात दिन खटेर है तपाईँको लानु पर्दाखेरि 24 रुपियाँ पाउँथ्यो। अनि हामी गभर्मेन्टमा आउने बित्तिकै दुधको दामलाई बढाएर अहिले म्याक्सिमम सबैभन्दा ज्यादा 60 रुपियाँ पर केजी पुऱ्याएको छ, 60 रुपिस पर केजी। यो तपाईँहरूलाई सिक्किम युनियन मार्फत या एनपिसिएसले तपाईँलाई दिइहाल्छ, डायरीले तपाईँलाई दाम। अनि त्यो माथि पनि, त्यो माथि सरकारले 8 रुपियाँ पर लिटर हामीले इन्सेन्टिभ दिएका छौँ, 8 रुपियाँ। कसैले पनि पर डे 1 लिटर मात्रै दुध लान्छ भने 8 रुपियाँ चाहिँ सरकारले थपिदिन्छ उसलाई, उसको दाममा है। 60 रुपियाँ उसको दाम पायो भने 8 रुपियाँ थप्दा 68 रुपियाँ, 68 रुपियाँ पाउँछ। 40 रुपियाँ उसले पायो भनेदेखि 48 रुपियाँ पाउँछ। अनि एकजना पश्चिम सिक्किमकै भाइ है, तपाईँको नाम भुलेँ मैले, गेजिङ बर्मेक निर्वाचन क्षेत्रकै हो भाइ। अनि त्यो भाइले पर डे चाहिँ 89 लिटर दुध लाँदो रहेछ। पर डे, दिनमा 89 लिटर भनौँ, 90 लिटर नै भनौँ, 90 लिटर लाँदो रहेछ। अनि सरकारले उसलाई कति दिनुपर्छ भन्नुहोस् त? सरकारले प्रत्येक महिना उसलाई 21,620 रुपियाँ कति दिनुपर्दो रहेछ। सुन्नुहोस् है, हुनसक्छ गल्ती हुनसक्छ, किनभने म हिसाबमा फेल भएको स्टुडेन्ट हो है। अन्दाजी 21,620 है, त्यति दिन्छ सरकारले चाहिँ अब प्रत्येक महिना उसलाई त्यति। अन्त भनेपछि उसले आफ्नो दुधको दाम पनि पायो, सरकारबाट 21,620 पनि पायो। भनेपछि किन चाहिँ वान फ्यामिली वान जबमा नोकरी खोज्ने हौ लु भन्नुहोस् त? वान फ्यामिली वान जबमा नोकरी खोज्दा त 10,000 मात्रै पाउँछ। अनि त्यो माथि उसले फेरि प्रत्येक साल जसले दुध उत्पादन ज्यादा गर्छ, जसले हाइएस्ट मिल्क प्रोडक्सन गर्छ, उसलाई हामीले इन्सेन्टिभ या प्राइज राखिदिएको छ है, Milkman of the Year भनेर। Milkman of the Year है, त्यो वर्षको दुध सबैभन्दा ज्यादा उत्पादन गर्ने व्यक्ति त्यही भाइ भयो, उसले 2 लाख रुपियाँ पनि पायो। 2 लाख रुपियाँ भनेपछि चाहिँ किन नोकरी खोज्थ्यो भन्नुहोस् त? हामीले यो प्रकारले खेतीपातीलाई पनि बढावा दिनका लागि, गाई दुध उत्पादन गर्नेलाई पनि है तपाईँको प्रोत्साहन दिनका लागि हामीले प्रत्येक महिना, अब प्रत्येक महिना है, त्यो चुनाव आउने टाइममा होइन, तर प्रत्येक महिना हामी 1 करोड रुपियाँ चाहिँ सरकारले हामी दिँदैछौँ, गाउँमा पठाउँदैछौँ हामी 1 करोड रुपियाँ है। मिल्क युनियनले त दाम दिइहाल्छ, तर त्यो माथि 1 करोड प्रत्येक महिनामा 1-1 करोड रुपियाँ, वर्षमा 12 करोड रुपियाँ चाहिँ हामी दुध उत्पादकहरूलाई हामी डाइरेक्टली बेनिफिट दिँदैछौँ। यो हाम्रो। अनि सँगसँगै हामी कृषकहरूलाई है, तपाईँको जसले चाहिँ खेतीपाती गर्छ, जसले अदुवा उत्पादन गर्छ, जसले अलैँची उत्पादन गर्छ, जसले सुन्तला उत्पादन गर्छ, जसले फापर उत्पादन गर्छ, अनि जसले यो टर्मरिक, यो हल्दी बेसर उत्पादन गर्छ, उनीहरूको लागि पनि हामीले हाम्रो बजेटमा पैसा धनराशि राखेको छौँ। त्यसको क्यालकुलेसन, त्यसको है के के गर्नुपर्ने, कसरी फर्मेट बनाउनु पर्ने जम्मै एग्रिकल्चर डिपार्टमेन्टले गर्दैछ। अनि जसले खेतीपाती गरेर है, हामी त्यो मन्डीलाई दिँदैनौँ, हामी बस्तीवालालाई यदि अलैँची उसले उत्पादन गर्छ भने हामी उसलाई इन्सेन्टिभ दिइहाल्छौँ। 10 बोरा हामी है तपाईँको अलैँची उसले उत्पादन गर्छ भने सरकारबाट हामी 20,000 या 40,000, 50,000 कति थप्नुपर्ने, एग्रिकल्चर डिपार्टमेन्टमा जति प्रपोजल आउँछ त्यसको लागि हामी धनराशि छुट्याएर राखेका छौँ। अनि अदुवा पनि उत्पादन गर्नेहरूलाई है, उत्पादन जसले बेसी गर्छ उसलाई हामी त्यो प्रकारले इन्सेन्टिभ दियौँ। पहिला के भन्थ्यो सरकारले है, तपाईँको जहिले पनि माखी खाने बनाउनुको लागि कि 5 मन अदुवा दियो अनि लु गरी खा भन्थ्यो, लगेर बजारमा बेचिदिन्थ्यो जस्तोको तस्तै जान्थ्यो। तर अब त जसले गर्छ त्यसले पाउने भयो, त्यसले उसले दुःख गरेर पनि अब तपाईँको उसले अदुवा रोप्छ, अलैँची रोप्छ, अनि सागसब्जी रोप्छ। र यो सागसब्जीमा पनि हामी तपाईँहरूलाई इन्सेन्टिभ दिन्छौँ, ताकि हाम्रो एग्रिकल्चर जति पनि खेतीवाला, खेतीपाती गर्ने भाइ बहिनीहरूले पनि पुरा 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 फाइदा गरोस्, फाइदा पाओस्। र यो प्रकारले काम गर्ने हाम्रो योजना छ। हामी डाइरेक्टली बेनिफिट हामी जनतालाई दिन चाहन्छ। अनि हामी चाहिँ चुनावलाई हेरेर हामी राजनीति गर्ने होइन, चुनाव त आउँछ जान्छ, 5 वर्षपछि आउने 2024मा आउँछ। एसकेएम पार्टीलाई, पार्टीको सरकारले राम्रो काम गर्यो भने हामीलाई फेरि सत्तामा ल्याउँछ, होइन भने जनताको हातमा छ, हामीलाई सत्तादेखि बाहिर। अनि एसकेएम पार्टीको नीति सिद्धान्त कार्यक्रम भनेको यही हो। र हामीले भन्दै आएको एसकेएम पार्टी विपक्षीमा हुँदा आत्तिएन है, आत्तिएन, अनि सरकारमा पुगेर पनि हामी मातेको छैन। सुन्नुहोस् है, मातेको छैन। हामी अपोजिसन बस्दा पनि हामी आत्तिएन, अनि सरकारमा पुगेर पनि मातेको छैन। तर पूर्व सरकार कति मातेको थियो तपाईँहरूलाई थाहा छ। विशेष गरेर जनतालाई भन्दा ज्यादा चाहिँ हाम्रो सरकारी कर्मचारीलाई थाहा छ। सरकारी कर्मचारी चाहिँ तीन ताको मुख्यमन्त्रीको अगाडि जाँदा चाहिँ घुँडा टेक्नु पर्थ्यो है, कुनै पनि कुरा राख्न सक्थेन। तर अहिले वर्तमान मेरो अगाडि आउँदा खुल्ला रूपमा एउटा परिवारको हिसाबमा एउटा फ्यामिलीको मेम्बर भएर आउन सक्छ, उसले आफ्नो गुनासो राख्न सक्छ, डिपार्टमेन्टको प्रपोजल राख्न सक्छ। यो खालको इन्भाइरोमेन्ट, यो परिवर्तन भएको छ। आज हेर्नुहोस् त, गाउँ बस्तीमा कति कसैको है, हामीलाई त पार्टी भन्ने छुट्याउँछ होला, हामीलाई त यस्तो होला, हामी त कुनै पनि अपोजिसनमा बोल्यो भने त हाम्रो छुट्टी हुन्छ होला भन्छ, तर हुँदैन। अरे बाबा, राजनीतिदेखि बाहेक अरू पनि छ, सामाजिक कुरा छ, अनि सोसियल रिलेसन हुन्छ। त्यसले गर्दा म त्यस्तो कहिले पनि हेर्दिनँ। अरे तपाईँहरूको आफ्नो शाखा सन्तान हुनसक्छ अपोजिसनमा, बोल्दा के हुन्छ, तर पहिला त बोल्यो भने पनि तपाईँहरूको सहुलियत काटिन्थ्यो, बोल्यो भने पनि तपाईँहरूको न है तपाईँको ट्रान्सफर हुन्थ्यो। तर हामीले कहिले पनि त्यस्तो गरेको छैन। ट्रान्सफर भयो है, त्यो त ट्रान्सफर हुने ट्रान्सफरेबल जब नै हो, तर कोही पनि आएर मलाई गुनासो पर्यो भेट्यो भनेदेखि म हामी मिलाइदिँदैछु। तर कोही पनि आएन, के छ र भयो है, कसले गर्दो रहेछ भन्दै बस्यो भने त हुन्छ ट्रान्सफर, के गर्ने हो कि? तर आएर होइन हौ बाबा मैले गल्ती गरेँ एकपल्ट त माफ दियो भने हामी माफ दिने सरकार हो, हामी माफ दिन्छौँ, हामी है दिने हो। तर जोरी खोजेर बस्यो भने त माफ पाइँदैन नि त हौ, त्यो त बुझ्नु पऱ्यो नि, किनभने एसकेएम पार्टीले पत्याएन नि त होइन, सोरेङ निर्वाचन क्षेत्रले पत्याएको हो, किनभने विधायक तपाईँले बनाउनु भयो, तर कतिवटा निर्वाचन क्षेत्रले पत्याएन। तर अब बिस्तारै बिस्तारै तपाईँले हाम्रो काम हेर्नुहोस् त, सोरेङ निर्वाचन लकडाउन हेर्नुहोस् त, हामी 2019को मे 27 तारिक हामीले सरकार बनायौँ। त्यसपछि 2 महिना जस्तो त खदा माला लाउँदै बधाई थाप्दा नै गइगयो होइन, हामी भर्खरबाट सिकेको। त्यसपछि आएर फेरि चुनाव हामीले फेस गर्नु पऱ्यो अक्टोबरमा बाई इलेक्सन। सरकार भन्थ्यो नि त, हामीलाई एडहक सरकार भन्थ्यो, एडहक मुख्यमन्त्री भन्थ्यो। त्यहाँदेखि अक्टोबरको चुनावपछि है पोकलोक कामराङले है पर्मानेन्ट सरकार बनाइदियो है, पोकलोक कामराङको जनताले पर्मानेन्ट सरकार बनायो। त्यसपछि आएर हामीले बजेट पेस गऱ्यौँ मार्च 24 तारिक, 25 तारिकदेखि लकडाउन भयो। हामीले हाम्रो घोषणापत्रमा के के लेखेको छ, हाम्रो घोषणापत्रमा हामीले के के डिक्लेयर गरेको छौँ, त्यो अनुसारले हामीले बजेटमा धनराशि छुट्याउँदाखेरि काम गर्न हामीले पाएनौँ, यो तपाईँलाई थाहा छ। र तर पनि हामीले अब पूर्ण रूपले सिक्किमलाई बिस्तारै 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 खोल्दै खोल्दै है एसओपी कायम गर्दै गर्दै हामीले अब पूर्ण खोलेका छौँ। हामीले टुरिस्ट पनि खोल्यौँ। अहिले हेर्नुहोस् टुरिस्ट बढेको छ। नथुलामा मात्रै अस्ति 25 तारिकको घटना हो, जुन दिन चाहिँ हाम्रो defence minister, central defence minister Rajnath सिंहजीले रक्षा मन्त्री महोदय आउनेवाला थियो सिक्किम, तर वेदरको कारणले गर्दा उहाँ आउनु सक्नु भएन। तर सिक्किमको जति पनि इन्फ्रास्ट्रक्चर उहाँले उद्घाटन गर्नुपर्ने उहाँले सुकुनामा बसेर उहाँले है तपाईँको थ्रु भिडियो कन्फरेन्स भर्चुअल्ली उहाँले है तपाईँको उहाँले उद्घाटन गर्नुभयो। त्यति बेला भन्नुहुँदै थियो मलाई आर्मी चिफले भन्नुहुँदै थियो कि टोटल अहिलेसम्म नथुलामा चाहिँ 700 भन्दा ज्यादा टुरिस्टहरू गइसक्यो भनेपछि सिक्किमको जुन चाहिँ पहिला है थियो अब टुरिज्म बेस है स्टेट हो हाम्रो, अनि रौनकता है फर्केर आउँदैछ र टुरिस्टहरू चाहिँ यति साह्रो आउनका लागि तयार छ। त्यसले गर्दा जसले टुरिज्म सेक्टरमा काम गर्दैछ, होमस्टेको क्षेत्रमा काम गर्दैछ, तपाईँहरू एकदम तयारी बस्नुहोस्। हामी त्यो प्रकारले यहाँ राज्यको हाम्रो जति पनि स्टेट हाइवेहरू छ, जति पनि रोडहरू छ, जति पनि बाटो छ, जति पनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्ने काम गर्छु, ताकि तपाईँहरूकोमा गाउँ गाउँ बस्ती बस्तीमा है पर्यटकहरू आइपुगोस्, टुरिस्टहरू आइपुगोस् भन्ने हाम्रो धारणा छ। र विशेष गरेर हामीले यो कुराहरू हामी गर्दैछौँ। अनि तपाईँहरूलाई थाहा छैन, कतिलाई थाहा पनि छैन, हामीले भनेको थियौँ हामी सरकार बनाउने बित्तिकै हामी बुढापाकाहरूको जसले ओल्ड एज पेन्सन पाउँदैछ, जसले बुढौली भत्ता पाउँदैछ, उनीहरूको हामी बढाउँछौँ भनेको। तर अहिले थाहा छैन कतिलाई, हामीले सरकार आउने बित्तिकै 60 वर्ष पुग्नेलाई 1500 रुपियाँ पर महिना गरेका छौँ, अनि 70 वर्ष पुग्नेलाई 2000 गरेका छौँ, अनि 80 वर्ष पुग्नेलाई 2500 रुपियाँ गरेका छौँ। अहिले हामीले बढाएका छौँ अनि हामीले मन्थली गरेका छौँ। त्यो 3 महिना 6 महिनामा हामीले गरेका छैनौँ, तर मन्थली गर्दा पनि जम्मा 951 जना परिवारले व्यक्तिहरूले पाएको छैन। उहाँहरूले मन्थली पाउँदैन, किनभने उनीहरूको एकाउन्ट, ब्याङ्क एकाउन्ट उनीहरूले चाहिँ पोस्ट अफिसमा खोलेकोले गर्दा उनीहरूको एकाउन्टमा है उहाँहरूको ट्रान्सफर हुन सक्दैन, सकेको छैन। अनि जसले स्टेट ब्याङ्क अफ सिक्किममा उहाँले एकाउन्ट खोलेको छ उनीहरूको अहिले मन्थली ट्रान्सफर हुँदैछ। र कति ठाउँमा चाहिँ के रहेछ भन्दाखेरि जस्तै बुढापाका हुन्छ, बाजे बोजू हुन्छ, उनीहरूले एटिएम कार्ड त राखेको हुँदैन उनीहरूले, अनि आफै गएर एटिएम है बुथमा गएर उहाँले पैसा निकाल्दैन, या नातिलाई पठाउनु पर्यो या पलातीलाई पठाउनु पर्यो या त छोराछोरीलाई पठाउनु पर्यो। र अब सिधा छोराछोरी छ, मेरो बाउ आमाले ओल्ड एज पेन्सन पाओस्, मेरो बाजे बोजूले ओल्ड एज पेन्सन पाओस् भन्यो भने त एटिएम कार्डबाट निकालेर सिधा घरमा गएर दिइहाल्छ, लु है बाजे तपाईँको ओल्ड एज पेन्सन आएछ है, लु है बोजू।